नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म सुशील राउत। आफ्नै नेतृत्वको सरकार भएर पनि सधैँ आक्रोश र असन्तुष्टिमा लटपटिरहेका नेकपा एमालेका नेताहरू अहिले लथालिङ्ग भइसकेको घर सम्हाल्ने कसरतमा छन्। घर झगडाकै रापमा नेकपा नामको पार्टी नामेट भएको छ अनि नेकपा एमाले त्यस्तै दोबाटोमा उभिएको छ। धेरै जिम्मेवार नेताले भनिरहेका छन्, अब नेकपा एमालेमा विकास भएको दुई धारको सङ्घर्षले सीमा नाघिसकेको छ। केपी शर्मा ओलीसँगको सहकार्य कठिन छ। यही विश्लेषण र बुझाइमा रहेका नेकपाका दुई जिम्मेवार नेता प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव कुमार नेपालका बीचमा करिब 5 महिनापछि भेटवार्ता भएको छ। गत कार्तिक 25 गते भेटवार्ता गरेर छुटिएका दुई नेताले यो बीचमा सार्वजनिक मञ्चबाट राम्रै जुहारी खेले। तर पनि पार्टीको नाम नेकपा एमाले र चुनाव चिन्ह सूर्य आफैले पाउनुपर्ने बालहटले दुई नेता बीचको भेटवार्ता जुराएको छ। तर एकले अर्काको साधारण सदस्यता समेत खोस्ने र राजनीतिक भविष्य पुरै खुइलाउने तहमा पुगेका दुई नेता बीचको सहयात्रा के अब सुखद बन्ला त? यो हाम्रो आजको सरोकारको विषय हो।
शनिबार र आइतबार एउटा सार्वजनिक मञ्चबाट वार्ता र छलफलका लागि आह्वान गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सबेरै नेता माधव कुमार नेपाललाई फोन गरेर छलफलका लागि बालुवाटार आउन प्रस्ताव गरेका थिए। तर नेता नेपालले पार्टीभित्र देखिएको समस्या समाधानका लागि पार्टी कार्यालयमै बसेर छलफल गर्नुपर्छ भन्ने जवाफ फर्काए। अन्तत सोमबार प्रधानमन्त्री ओली आफ्ना निकटका सहयोगीका साथ माधव नेपालसँग छलफल गर्न पार्टी केन्द्रीय कार्यालय धुम्बाराही पुगे। सोमबार बिहान 11 बजे छलफलका लागि प्रधानमन्त्री तथा नेता नेपाल सहितका शीर्ष नेता केन्द्रीय कार्यालय पुग्दा विगतमा जस्तो उत्साह दुवै धारका नेतामा देखिएन। पार्टी अध्यक्षसहित नेताहरूबीच 11 बजे भेटवार्ता सुरु हुँदा कार्यालय परिसरमा भेला भएका नेकपाका दर्जनौं नेता कार्यकर्ताको अनुहार निन्याउरो थियो। अर्थात् उनीहरू एकले अर्कासँग हार्दिकता साथ नै धक मानिरहेका थिए। यसको कारण हो 4 महिनासम्म चलेको एकअर्का विरुद्धको निर्मम आक्रमण। नेकपा नामको पार्टी सर्वोच्च अदालतको आदेशले भङ्ग भएपछि नेकपा एमाले 2075 जेठ 2 कै अवस्थामा फर्किए पनि अध्यक्ष ओलीले संसद विघटनपछिको आक्रोश समीकरण र टिप्पणीका आधारमा नेपाल समूहका नेताको जिम्मेवारी धमाधम खोसेपछि यो बीचमा दुई नेता बीचको तिक्तता झनै बढेको छ। त्यही तिक्तता चिर्दै सोमबार अध्यक्ष ओलीले चैत्र 7 गते बस्ने केन्द्रीय कमिटिको बैठक र संसदभित्रको समीकरण सङ्कटका विषयमा छलफल गर्न नेता नेपाललाई बोलाएका हुन्। बैठकमा प्रधानमन्त्री ओलीसहित ईश्वर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली र सुभाष नेम्वाङ सहभागी थिए। यस्तै नेता नेपाल भीम रावल र सुरेन्द्र पाण्डे, रघुजी पन्त, घनश्याम भूषाल र गोकर्ण विष्टका साथ ओलीसँगको छलफलका लागि धुम्बाराही पुगेका थिए। एमाले भित्र विवाद बढेपछि दुवै पक्षका दोस्रो तहका केही नेताले प्रधानमन्त्री ओली र नेपालबीच संवाद गराउने प्रयत्न गरेपछि सोमबार प्रयत्न सफल भएको हो। सर्वोच्च अदालतको आदेशसँगै एमाले बिउतिएपछि प्रधानमन्त्री ओली र नेपाल पक्षका नेताहरूबीच औपचारिक भेटघाट र संवाद नभए पनि नेता नेपालले आइतबार माओवादी केन्द्रका अध्यक्ष दाहाललाई भेटेका थिए। नेपाल समूहका नेता माओवादी केन्द्रको औपचारिक बैठकमै जान थालेको समाचार आएपछि प्रधानमन्त्री ओलीले फागुन 28 गते एकलौटी रूपमा केन्द्रीय समितिको बैठक राखेर नेता नेपाल निकटका अधिकांश मुख्य नेताको जिम्मेवारी खोसेका थिए। त्यसपछि नेपाल समूहले ओलीसँगको सहयात्रा असम्भव रहेको जनाउ दिँदै आएको छ।
टर्रो कुरा भयो, यथास्थानमा रहने स्थिति बन्यो। हाम्रो भनाइ के रह्यो भन्दाखेरि कि सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा पूर्व एमालेको जुन पुरानो अवस्था हो त्यो अवस्थामा पार्टीको संरचना, पदाधिकारी र सदस्यहरू यथावत स्वीकार गर्ने स्थितिमा जाउँ हामीले भन्यौँ। अरू कुराभन्दा पनि 28 गतेको उहाँको जुन आफ्नो सानो गुटको जुन भेला हो त्यसलाई उहाँले केन्द्रीय कमिटी बैठकको नामाकरण दिनुभएको छ, त्यसैमा कुरा मिलेन।
यो बीचमा सर्वोच्चको आदेशपछि एमालेमै बस्ने निर्णय गरेका पूर्व माओवादीका नेताहरूलाई प्रधानमन्त्री ओलीले केन्द्रीय समिति सदस्य नियुक्त गरिसकेका छन्। यसले एमाले भित्रको विवादमा घिउ थप्ने काम गरेको छ।
सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले त्यो कुरा भन्यौँ। तर पार्टी अध्यक्षबाट यस बिचमा जुन काम कारबाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको, हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ, त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, स्वाभाविक रूपमा शून्य हुन्छ, किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौँ। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्न पाएनौँ, त्यो कुरा भएन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन, हामी त्यसमा सहमत हुनै सक्दैनौँ।
प्रधानमन्त्री ओलीले फागुन 28 गते गरेको यही निर्णयको प्रतिक्रियामा नेपाल समूहले गठन गरेको समानान्तर विभाग तथा चैत्र 4 र 5 गते बोलाएको राष्ट्रिय भेला रोक्न प्रधानमन्त्री ओलीले नेता नेपाललाई आग्रह गरेको नेताहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले एमालेको 9औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीमाथि मनोमानी गर्न थालेपछि आइतबार साँझ नेपाल पक्षका 11 जना स्थायी कमिटी सदस्यले वक्तव्य जारी गर्दै ओलीको कदमको विरोध गरेका थिए। राष्ट्रिय राजनीतिमा प्रभावशाली नेताहरूले एमाले पुनर्गठन अभियानमा जुट्न नेता तथा कार्यकर्तालाई आह्वान गरेपछि अन्तत ओली झस्किएका हुन्, जसले सर्वोच्चको फैसलापछि विकसित घटनाक्रम र संसदभित्रको अङ्कगणितका विषयमा छलफल गर्न चैत्र 7 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएका छन्। चैत्र 3 गते पार्टी एकताबद्ध रहेको सन्देश प्रवाह गर्न अध्यक्ष ओलीले चियापान कार्यक्रम राखेका छन्। सोमबारको छलफलमा मंगलबारको चियापान चैत 7 को बैठक र आफ्नो नेतृत्वको सरकारको विकल्प के भन्ने प्रश्नमा सामान्य छलफल भएको नेताहरूको भनाइ छ।
एउटा नयाँ परिस्थिति सिर्जना भएको छ र हामी 2075 साल जेठ 2 गतेको अवस्थामा अदालतको फैसलाले हामीलाई पुर्याएको छ। यस्तो अवस्थामा अब त्यो 75 साल जेठ 2 गतेको अवस्थामा पुगेको भन्नुको अर्थ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको, पार्टी अध्यक्ष, प्रधानमन्त्रीज्यू लगायत माधव नेपाल लगायत सबैले त्यस विषयमा हामीले छलफल गऱ्यौँ र त्यो चिज एउटा प्रारम्भ भएको छ। त्यो उद्देश्य प्राप्तिको लागि अब हाम्रा पहल प्रयत्नहरू केन्द्रित हुन्छन्। हामी त्यस दिशामा अगाडि बढ्छौँ।
प्रधानमन्त्री ओलीले नेपाल पक्षका नेताहरूलाई बैठकमा आउन भने पनि गत फागुन 28मा एकतर्फी रूपमा गरेको निर्णय फिर्ता नलिउन्जेल केन्द्रीय समितिको बैठक र चियापानमा सहभागी हुने अवस्था नरहेको जवाफ नेपाल समूहले दिएको छ। प्रधानमन्त्री ओलीले नेपाल पक्षका नेताहरूलाई बैठकमा आउन भने पनि गत फागुन 28मा एकतर्फी रूपमा गरेको निर्णय फिर्ता नलिउन्जेल केन्द्रीय समितिको बैठक र चियापानमा सहभागी हुने अवस्था नरहेको जवाफ नेपाल समूहले दिएको छ। प्रधानमन्त्री ओलीले नेपालको कम्युनिस्ट आन्दोलनमा लामो योगदान पुर्याएका साबिकको माओवादी पार्टीमा रहेका नेताहरू एमालेमै बस्ने भएकाले उनीहरूको सम्मान तथा पार्टीमा थप आकर्षण बढाउन आफू यस्तो निर्णयमा पुगेको प्रष्टीकरण दिएका छन्। राजनीतिक विश्लेषकहरू भन्छन्, नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको नेपाली कङ्ग्रेस अथवा तत्कालीन दरबारसँग नजिक भएर सधैँ अवसरको राजनीति गरिरहेका कम्युनिस्टहरू अहिले सम्पूर्ण रूपले विघटनको बाटोमा गएका छन्। पछिल्लो 4 महिना यताको आरोप प्रत्यारोप र सार्वजनिक दस्तावेजले अब नेपालमा कम्युनिस्टको पुनरुदय अत्यन्तै कठिन छ। त्यसैले पनि ओली अथवा प्रचण्डले अझै बृहत कम्युनिस्ट एकताको मन्त्र जपिरहेका छन्।
नेपालका सबै पार्टीहरू नै तपाईँकोले विश्वसनीयता गुमाउँदै गइरहेका छन्। अब हामीले सामान्य हेर्नुपर्ने के भनेदेखि यति बेला जब रुलिङ ठुलो पार्टी, ठुलो मेजोरिटी लिएको पार्टी, त्यो पार्टी चाहिँ नि यसरी असफल हुँदाखेरि एकदम नै अपोजिसन चाहिँ नि तपाईँको जो प्रमुख प्रतिपक्ष भन्ने छ त्यो पपुलर हुँदै जानुपर्ने हो, त्यसको पक्षमा चाहिँ जनमत जाँदै गरेको देख्नुपर्ने हो। पटक्कै त्यो देखिरहेको छैन। तीप्रति पनि निराशा नै छ जनता, तीप्रति पनि कुनै आशा छैन। भनेपछि समग्र अहिलेको राजनीतिबाटै चाहिँ नि मान्छेहरू चाहिँ नि विमुख हुँदै गएको छ। एउटा वितृष्णा अहिले समग्रमा आएको छ। त्यसो हुनाले मलाई चाहिँ के लाग्छ भने 12 बुँदे सम्झौता जो इन्डियाले गराइदियो त्यो सफल हुनेवाला थिएन, त्यसको असफलता हो यो। कम्युनिस्ट जस्तो सानो सानो कुरामा झगडा गर्ने, सानो सानो कुरामा चाहिँ नि त्यो के भन्छ नि खालको बाल निकालेर उनीहरू चाहिँ बहस गर्ने, कहिल्यै नमिल्ने, एक्लै अर्कालाई सहनै नसक्ने र झगडा लडाइँ झगडा गर्दा अत्यन्त तल्लो स्तरमा गिरेर गर्ने, भेटे फिजिकल्ली नै समाप्त पारिदिइहाल्ने, त्यो क्रूरता चाहिँ नि डेमोक्रेटिक पार्टीहरूमा भन्दा कम्युनिस्ट पार्टीहरूमा छ। अब यसका थुप्रो कारणहरू छन्। दक्षिण एसियामा त कम्युनिस्टहरू आउँदाखेरि त यति क्रूरतापूर्वक आयो नि, तपाईँको चारु मजुमदारहरू कानुनी सन्यालहरूले कस्तो नारा दियो भने जसको हात वर्ग शत्रुको रगतले रङ्गिँदैन त्यो चाहिँ कम्युनिस्ट हुन सक्दैन। हेर्नुहोस्, यस्तो क्रूरता चाहिँ मार्नु गर्नु नै मूल कुरो हो भने जस्तो। र अब हाम्रै माओवादीको उसमा चाहिँ नि जुन किसिमको मान्छे मारिए नि, अब त्यो त पटक्कै युद्ध भन्न सुहाउँदैन नि। सुतेको मान्छेलाई गएर मार्नु युद्ध हुन्छ कहीँ? त्यो त पुरै नै टेररिजम हो।
आफ्नै नेतृत्वको सरकार भएर पनि सधैँ आक्रोश र असन्तुष्टिमा लटपटिरहेका नेकपा एमालेका नेताहरू अहिले लथालिङ्ग भइसकेको घर सम्हाल्ने कसरतमा छन्। घर झगडाकै रापमा नेकपा नामको पार्टी नामेट भएको छ अनि नेकपा एमाले त्यस्तै दोबाटोमा उभिएको छ। धेरै जिम्मेवार नेताले भनिरहेका छन्, अब नेकपा एमालेमा विकास भएको दुई धारको सङ्घर्षले सीमा नाघिसकेको छ। केपी शर्मा ओलीसँगको सहकार्य कठिन छ। यही विश्लेषण र बुझाइमा रहेका नेकपाका दुई जिम्मेवार नेता प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव कुमार नेपालका बीचमा करिब 5 महिनापछि भेटवार्ता भएको छ। गत कार्तिक 25 गते भेटवार्ता गरेर छुट्टिएका दुई नेताले यो बीचमा सार्वजनिक मञ्चबाट राम्रै जुवारी खेले, तर पनि पार्टीको नाम नेकपा एमाले र चुनाव चिन्ह सूर्य आफैले पाउनुपर्ने बालहटले दुई नेता बीचको भेटवार्ता जुराएको छ। तर एकले अर्काको साधारण सदस्यता समेत खोस्ने र राजनीतिक भविष्य पुरै खुइल्याउने तहमा पुगेका दुई नेता बीचको सहयात्रा के अब सुखद बन्ला त? यो छलफलले पार्टी एकता जोगाउन सक्ला त? अथवा ओली सरकारको निरन्तरताका लागि के अब नेपाल समूहले पहल गर्ला त? प्रश्नै प्रश्नका बीचमा दुई नेताले संवादहीनता भने तोडेका छन्।
शनिबार र आइतबार एउटा सार्वजनिक मञ्चबाट वार्ता र छलफलका लागि आह्वान गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सबेरै नेता माधव कुमार नेपाललाई फोन गरेर छलफलका लागि बालुवाटार आउन प्रस्ताव गरेका थिए। तर नेता नेपालले पार्टीभित्र देखिएको समस्या समाधानका लागि पार्टी कार्यालयमै बसेर छलफल गर्नुपर्छ भन्ने जवाफ फर्काए। अन्तत सोमबार प्रधानमन्त्री ओली आफ्ना निकटका सहयोगीका साथ माधव नेपालहरूसँग छलफल गर्न पार्टी केन्द्रीय कार्यालय धुम्बार आइपुगे। छलफलमा चियापान, एकतर्फी भेला, केन्द्रीय कमिटी तथा पदाधिकारीको जिम्मेवारी खोसिएको विषय मात्र उठेन। प्रधानमन्त्री ओलीले आफू लगायतका नेतालाई साधारण सदस्यबाटै हटाएको विगत कोट्याए। सामान्य सवाल जवाफमै सीमित एमाले नेताहरूको यो छलफलले पार्टी एकता जोगाउन सक्ला कि नसक्ला, ओली सरकारको निरन्तरताका लागि पहल गर्ला कि नगर्ला, तर संवादहीनता भन्ने तोडिएको छ। हवस् त कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाई हाम्रो परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।